आजको राशिफल, दैनिक राशिफल खण्ड लिएर यहाँहरूबीच उपस्थित भएको छु। आज माघ महिनाको 16 गते शुक्रबार रहेको छ भने जनवरी 30 तारिक आज रहेको छ, 2026 जनवरी 30 तारिक। आजको दिन मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला, आर्थिक पक्ष कस्तो हुन्छ, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ, सम्पूर्ण कुराहरू हामी राशिफल खण्डमा जोड्नेछौँ। यहाँहरूको मेषदेखि मीनसम्मको जुनै पनि राशि हो भनेदेखि पनि हामीले सबै राशिका लागि आजको लागि शुभ अङ्क के रहनेछ, शुभ कलर के रहनेछ, शुभ दिशा कहाँ रहनेछ र आज तपाईँले कुन भगवानलाई स्मरण गर्दै आजको दिनको शुभारम्भ गर्दाखेरि तपाईँको दिन राम्रो हुनेछ, सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। र साथमा पञ्चाङ्गको साथमा हामीले राशिफल खण्ड जोड्ने प्रयत्न गर्दै आएका छौँ। आउनुहोस् ढिला नगरिकन आज 2082 साल माघ महिनाको 16 गते रहेको छ, आज शुक्रबार रहेको छ। तपाईँले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने भगवान शुक्रलाई स्मरण गर्दै ओम सुम शुक्राय नमः यो मन्त्र जप्दै तपाईँले कुनै पनि कार्यको शुभारम्भ या थालनी गर्न सक्नुहुनेछ। आजको दिनमान रहेको छ 10 घण्टा 47 मिनटको। आज सूर्योदय बिहान 6 बजेर 54 मिनटमा र सूर्यास्त 5 बजेर 41 मिनटमा हुनेछ। आज विशेष भीष्म द्वादशी पनि रहेको छ। विशेष गरेर सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ। उत्तरायण शिशिर ऋतु माघ महिना, माघ महिनाको शुक्ल पक्षको आज द्वादशी तिथि रहेको छ। द्वादशी तिथि रहनेछ 6 घडी 57 पला बिहान 9 बजेर 40 मिनटसम्म। तदुपरान्त त्रयोदशी तिथि शुक्रबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान शुक्र ग्रह। आर्द्रा नक्षत्र 49 घडी 53 पला, वैधृति योग 23 घडी 55 पला, कौलव कर्ण रहेको छ 34 घडी 15 पला। मकर राशिमा सूर्य, मिथुन राशिमा देवगुरु बृहस्पति र मिथुन राशिमा नै आज चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। आज मिथुन राशिमा प्रवेश गर्नुभएको चन्द्रमाको आधारमा यहाँहरूका राशिका लागि के कस्तो रहनेछ, आर्थिक, राजनीतिक, सामाजिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश सम्पूर्ण कुराहरूको जानकारी मैले यहाँ प्रस्तुत गर्नेछु र साथमा अन्तिममा हामीले आजको बार बेलाको बारेमा पनि यहाँहरूलाई जानकारी प्रदान गर्नेछौँ। आज कुन बेलादेखि कुन बेलासम्म राम्रो समय रहनेछ र कुन बेलादेखि कुन बेलासम्म आज नराम्रो समय रहनेछ, यो सबै कुराको मैले जानकारी दिनेछु। यहाँहरूले आफ्नो बारेमा विस्तृत रूपमा जन्म कुण्डलीहरू हेराउन चाहनुहुन्छ, कुण्डलीहरू हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, ग्रह शान्ति आदि पूजापाठ गराउन चाहनुहुन्छ भनेदेखि हजुरहरूले देखिरहनु भएको नम्बरमा सम्पर्क गरेर हामीसँग सम्पूर्ण सेवाहरू हजुरहरूले लिन सक्नुहुनेछ। ग्रह पूजाहरू गराउन सक्नुहुनेछ, पूजापाठ शान्तिदेखि लिएर सबै कर्महरू चाहिँ हजुरहरूले गराउन सक्नुहुनेछ भन्दै आउनुहोस्। मेष राशिका लागि आज तृतीय भावमा गोचर गरिरहेका कारणले गर्दाखेरि सामान्य साहस धैर्यतामा वृद्धि हुने देखिन्छ। अत्यन्तै रोजगारीको क्षेत्रमा हुनेहरूका लागि आज केही चुनौतीहरू आए तापनि दिनको उत्तरार्धको समयमा तपाईँले राम्रा कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। स्वास्थ्य स्थितिमा अत्यन्तै राम्रो हुनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि आजको दिन सकारात्मक नै रहने देखिन्छ। आर्थिक पक्ष राम्रै रहनेछ। दिनको उत्तरार्धको समयमा तपाईँ विशेष गरेर गृहस्थी हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन केही हदसम्म सकारात्मक बन्न सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज लक्ष्मी मातालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आज सकारात्मक र ऊर्जावान बन्नेछ। वृष राशिका लागि आज द्वितीय भावमा रहेको कारणले गर्दाखेरि धन सम्पत्तिको विवादहरू थिए भने ती धन सम्पत्तिका विवादहरू केही समाधानतर्फ जान सक्ने सम्भावनाहरू देखिन्छ। व्यवसायमा पनि केही उन्नति प्रगति हुनेछ। व्यापारी वर्ग तपाईँ यदि हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। खानपिनमा भने केही होस पुर्याउनु पर्ने दिनका रूपमा रहेको छ। प्रेम सम्बन्धमा राम्रो रहनेछ। बोलीको सकारात्मक र राम्रो प्रभाव पर्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले लक्ष्मीनारायण भगवानलाई स्मरण गर्दै आजको कार्यलाई गर्न सक्नुहुनेछ। कुरा गरौँ मिथुन राशि। मिथुन राशिका लागि आज आफ्नै घरमा प्रवेश गरिरहनु भएको छ चन्द्रमा। आज आफ्नै घरमा प्रवेश गरेको चन्द्रमाका कारणले गर्दाखेरि मन चञ्चल भए तापनि तपाईँले दिनको उत्तरार्धको समयमा आफूले सकारात्मक र राम्रा कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। आफ्नो लागि, आफ्नो व्यक्तित्व र व्यक्तिगत विकासको लागि तपाईँले आज विशेष कार्यहरू गर्न सक्नुहुनेछ। मठ मन्दिर या चाहिँ धर्मशालाहरूको दर्शन या धर्मशालामा केही सात्विक कार्यहरू पनि तपाईँबाट आज हुन सक्ने सम्भावना रहन सक्छ। प्रेम सम्बन्धमा राम्रो छ। राजनीतिमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। विदेशमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज सरस्वती मातालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्दा तपाईँको दिन राम्रो हुनेछ। कुरा गरौँ कर्कट राशि। कर्कट राशिका लागि आज सामान्य हेर्नु पर्दाखेरि खर्चमा वृद्धि हुन सक्ने सम्भावनाहरू सामान्य रहन सक्छ। व्यवस्थित रूपमा तपाईँले कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। स्वदेशमा हुनुहुन्छ र कार्पेटिङ या चाहिँ कुनै पनि कपडाहरूसँग सम्बन्धित रिलेटेड कार्यमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्तै सकारात्मक रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। उत्तर दिशा तपाईँको लागि आज शुभ रहनेछ। आज तपाईँले भगवान कृष्णजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्दा तपाईँको दिन राम्रो हुनेछ। कुरा गरौँ सिंह राशि। सिंह राशिका लागि आज चन्द्रमा एकादश भावमा रहेका कारणले गर्दाखेरि आर्थिक पक्ष तपाईँको लागि राम्रो रहने देखिन्छ। व्यापारी वर्ग तपाईँ यदि हुनुहुन्छ भने आज तपाईँले लगानीहरू पनि गर्न सक्नुहुनेछ र मनज्ञ लाभ तपाईँले आज उठाउन सक्नुहुनेछ।
प्रेम सम्बन्धमा राम्रो रहनेछ। मैत्री, प्रेम मैत्रीहरू चाहिँ गाँसिनेछन् र स्वास्थ्य स्थिति पनि सबल रहनेछ। दिनको उत्तरार्धको समयमा तपाईँको लागि विशेष कार्यहरू सम्पन्न हुने र विशेष कामहरू सम्पन्न भएर तपाईँले राम्रा कार्यहरू गर्न सक्ने सम्भावनाहरू चाहिँ रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सुनौलो रङ, पूर्व दिशा तपाईँको लागि शुभ रहनेछ। त्यस्तै गरी कुरा गरौँ कन्या राशि। कन्या राशिका लागि आज विदेशीमा हुनेहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। कार्यक्षेत्रमा तपाईँ अत्यन्तै सक्रियताको साथमा अगाडि बढ्न सक्नुहुनेछ। कार्यक्षेत्रमा तपाईँले गर्नुभएको कामको अत्यन्तै प्रशंसा पनि गाइनेछ र विशेष गरेर आज व्यापारी वर्गका लागि आजको दिन अत्यन्तै राम्रो, अत्यन्तै बेस्ट रहन सक्छ। विशेष गरेर योग साधना तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि पनि आजको दिन विशेष रहनेछ। प्रेम सम्बन्धमा सामान्य रहनेछ। दिनको उत्तरार्धको समयमा कुनै नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, भोजन आदि गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज सतर्कता अपनाउनु पर्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, उत्तर दिशा तपाईँको लागि शुभ रहनेछ। त्यस्तै गरी आज कुनै पनि कर्म गर्दाखेरि तपाईँले भगवान शिवजीलाई स्मरण गर्न सक्नुहुनेछ र ओम नमः शिवाय मन्त्र जप्न सक्नुहुनेछ। कुरा गरौँ तुला राशि। तुला राशिका लागि आज चन्द्रमा नवम भावमा गोचर गरिरहेका कारणले गर्दाखेरि भाग्यले तपाईँलाई साथ दिनेछ। तपाईँले माता पिताको साथ र सहयोगबाट अगाडि बढ्नुभयो भनेदेखि तपाईँको लागि राम्रो रहनेछ। पार्टनरसिप व्यवसाय गर्नेहरूका लागि पनि आजको दिन धेरै राम्रो रहनेछ। शिक्षा, व्यापार, व्यवसाय तिनटै क्षेत्र आजको लागि राम्रै रहेको छ। विशेष गरेर कानुनी क्षेत्रसँग सम्बन्धित कार्यहरूमा हुनुहुन्छ, मुद्दा मामिलाका कारणले गर्दाखेरि तपाईँ तनावमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि पनि आजको दिन सकारात्मक बन्न सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ, पूर्व दिशा तपाईँको लागि आज शुभ रहनेछ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज लक्ष्मी मातालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्दा तपाईँको दिन राम्रो हुन सक्छ। वृश्चिक राशि। आज वृश्चिक राशिका लागि अष्टम भावमा गोचर गरिरहेका चन्द्रमाका कारणले गर्दाखेरि उतार चढावहरू हुन सक्ने, मनमा अलिकति अशान्ति भावहरू पैदा हुन सक्ने सम्भावनाहरू चाहिँ रहन सक्छ। तपाईँले आज कुनै पनि लगानी गर्दै हुनुहुन्छ, ठुला कार्यहरूको सुरुवात या थालनी गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँलाई त्यति धेरै राम्रो रहेको छैन। केही भ्रम उत्पन्न हुन सक्ने अनि पेटसँग सम्बन्धित समस्याहरूबाट चाहिँ तपाईँ पीडित हुनुहुन्थ्यो भनेदेखि चाहिँ आज केही हदसम्म पेटसँग सम्बन्धित समस्याहरू चाहिँ बल्झिन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि आज सतर्कता अपनाउनु पर्ने हुन्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ गाढा निलो रङ, पूर्व दिशा तपाईँको लागि शुभ रहनेछ। विदेशमा हुनेहरूका लागि आजको दिन राम्रो रहनेछ। कुरा गरौँ धनुराशि। धनुराशिका लागि आज चन्द्रमा सप्तम भावमा गोचर गरिरहेका कारणले गर्दाखेरि दाम्पत्य सुखमा वृद्धि हुनेछ। दाम्पत्य जीवनबाट र दाम्पत्य सुखबाट विशेष लाभहरू तपाईँले लिन सक्नुहुनेछ। विद्यार्थीवर्ग तपाईँ हुनुहुन्छ भने विद्यार्थीवर्गका लागि पनि आजको दिन अत्यन्तै राम्रो रहनेछ। व्यापार व्यवसायमा मनज्ञ लाभ लिन सक्नुहुनेछ। लाभप्रद दिन रहनेछ। दिनको उत्तरार्धको समय तपाईँको लागि अझ राम्रो रहनेछ। पार्टनरसिपमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। त्यसै गरी शिक्षा र खेलकुदसँग सम्बन्धित कुराहरूमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। आज विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ दिनको उत्तरार्धको समयमा तपाईँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, नयाँ सोच विचारका साथमा नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ आज केही सतर्कता अपनाउनु पर्ने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, पूर्व दिशा तपाईँको लागि शुभ रहनेछ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले हनुमानजीलाई स्मरण गर्नुहोला र हम हनुमते नमः यो मन्त्र जप्नुहोला। तपाईँको दिन राम्रो आनन्दमय रहनेछ। कुरा गरौँ मकर राशि। आज मकर राशिका लागि षष्ठम भावमा गोचर गरिरहेका चन्द्रमाका आधारले गर्दा हेर्ने हो भनेदेखि मेहनतमा वृद्धि हुन सक्छ। शत्रुवर्ग अलिकति बलवान रहन सक्छन्। तपाईँ अलिकति सतर्कता अपनाएर अगाडि बढ्नुहोला। ऋण तथा व्यापार व्यवसायमा तपाईँले ठुला लगानीहरू गरौँ भन्ने विचारमा हुनुहुन्छ, ऋणहरू लिनुभएको छ, ऋणहरू दिनुभएको छ, ऋण लिनदेन काममा गर्दै हुनुहुन्छ आज भनेदेखि चाहिँ तपाईँको लागि नकारात्मक रहन सक्छ। प्रेम सम्बन्ध सामान्य रहनेछ। वैवाहिक जीवनबाट तपाईँले विशेष सुख आज लिन सक्नुहुनेछ। दिनको उत्तरार्धको समय तपाईँको लागि राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ निलो रङ, दक्षिण दिशा तपाईँको लागि शुभ रहनेछ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले गणेशजीलाई स्मरण गर्दै गम गणपतये नमः यो मन्त्र जप्दै गर्न सक्नुहुनेछ। कुरा गरौँ कुम्भ राशि। कुम्भ राशिका लागि आज पञ्चम भावमा गोचर गरिरहनुभएका कारणले गर्दाखेरि सृजनशीलतामा अत्यन्तै वृद्धि हुनेछ। प्रेम सम्बन्ध हुनेहरूका लागि आजको दिन सकारात्मक र सात्विक रहनेछ। विश्वास पनि बढ्नेछ। अरूले दिएको परामर्श, अरूले दिएको सल्लाहलाई मानेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि अझ राम्रो हुनेछ। आज हौसला पनि तपाईँलाई मिल्न सक्नेछ। पारिवारिक वातावरण तपाईँको आज राम्रो हुनेछ। आज दिनको उत्तरार्धको समयमा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँको लागि विशेष रहन सक्छ। आजको लागि शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा तपाईँको लागि शुभ रहनेछ। त्यसै गरेर कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज माता पार्वतीलाई स्मरण गर्दै दिनको शुभारम्भ या कार्यको शुभारम्भ गर्दाखेरि तपाईँको दिन राम्रो हुनेछ। कुरा गरौँ मीन राशि। मीन राशिका लागि आज चतुर्थ भावमा विवाह सूर्य चन्द्रमा गोचर गरिरहनुभएका कारणले गर्दाखेरि सामान्यतया घर परिवारसँग सम्बन्धित कुराहरूबाट तपाईँलाई विशेष आज लाभ मिल्नेछ। रोकिएका कार्यहरू पुनः सुचारू हुन सक्नेछन्। दिनको उत्तरार्धको समय तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। व्यापारी वर्ग तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँले आज लगानीहरू पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर घर परिवार, साथीभाइ, इष्टमित्र, बन्धुबान्धवको साथ र सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनको उत्तरार्धको समय तपाईँको लागि राम्रो रहने देखिन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ या विदेशसँग सम्बन्धित कार्यहरूमा तपाईँ संलग्न हुन लाग्नु भएको छ भने आजको दिन तपाईँको लागि अझ राम्रो, अझ बेस्ट हुन सक्ने सम्भावनाहरू चाहिँ देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हल्का पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यसै गरी कुनै पनि कर्म गर्दाखेरि तपाईँले आज भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै कार्य गर्न सक्नुहुनेछ। अब कुरा गरौँ आजको दिनमानको। आज बिहान 6:54 मिनटबाट चर समय स्टार्टिङ हुनेछ भने 8:14 रहनेछ। त्यस्तै गरेर 8:14बाट 9:35सम्म लाभ समय, 9:35बाट 10:56सम्म अमृत समय, 10:56बाट 12:17सम्म काल समय र 12:17बाट 13:38सम्म शुभ समय, 13:38बाट 14:59सम्म रोग, 14:59बाट 16:20सम्म उद्वेग र 16:20बाट 17:40सम्म आज चर समय रहनेछ। त्यस्तै गरेर 17:40बाट 19:20सम्म रोग समय, 19:20बाट 20:59सम्म रोग समय र 20:59बाट 22:38सम्म काल समय रहनेछ भने 22:38बाट पुनः 1:17सम्मको समय लाभ समय रहनेछ। यसका साथमा आजको पञ्चाङ्ग राशिफल खण्ड यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ, आफ्नो हातहरू हेराउन चाहनुहुन्छ, जन्म कुण्डलीहरू बनाउनु भएको छैन, कुनै पनि समस्यामा तपाईँ हुनुहुन्छ, केही सजेसनहरू लिन चाहनुहुन्छ भनेदेखि चाहिँ हामीले देखिरहनु भएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ, सबै कुराहरू लिन सक्नुहुनेछ। हामीले बताएका उपायहरू गर्नुभयो भनेदेखि हजुरको लाइफ अत्यन्तै पोजिटिभ हुनेछ, सकारात्मक रहनेछ र विशेष लाइफमा परिवर्तन हुन सक्ने सम्भावनाहरू रहनेछ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले कुनै पनि त्यस्तो समस्याहरू छ भने आफ्नो कुण्डलीहरू देखाउन सक्नुहुनेछ भन्दै अब हामी कुरा गर्नेछौँ। पक्कै पनि आजको राशिफल पञ्चाङ्ग सबै कुराको जानकारी मैले यहाँहरूलाई प्रस्तुत गरिसकेको छु। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। हामीलाई पनि धेरै बिच पुर्याउनु होला, किनभने सेयर गर्नुभयो भने अरूले पनि हेर्न पाउनुहुनेछ, ज्ञान बाँडे पुण्य मिल्छ। यो भावका साथमा कहाँदेखि हेर्दै हुनुहुन्छ like, comment, share, subscribe, follow सबै गर्नुहोला। टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। र अब हामीले लगभग फागुनको 1 गतेको दिनबाट युट्युबमा मयूर टिभी, MAYUR मयूर टिभी भनेर राख्नुभयो भने हजुरले यो कर्नरमा देखिरहनु भएको लोगोको एउटा युट्युब च्यानल भेट्न सक्नुहुनेछ। हजुरहरू सबैजना त्यो युट्युब च्यानलमा पनि जोडिनु होला। र हामीले अब जस्तो कसैलाई टाइमहरूको बारेमा जान्न मन लाग्यो, अघिल्लो दिन नै हामीलाई राशिफल खण्ड श्रवण गर्न मन लागेको खण्डमा चाहिँ हजुरहरूले अघिल्लो दिन नै, अब जस्तो फागुनको 1 गतेको दिनबाट हामीले जस्तो भोलिको राशिफल चाहिँ अघिल्लो दिनकै बेलुका हामीले प्रस्तुत गर्नेछौँ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरू सबैजनाले इङ्ग्लिसमा सर्च गर्नुहोला, मयूर टिभी भनेर सर्च गर्नुभयो भने हाम्रो टेलिभिजनको अलिकति तल तल सार्दै जाँदाखेरि हाम्रो टेलिभिजनको लोगो देख्न सक्नुहुनेछ। हजुरहरूले लोगो देखिरहनु भएको छ। त्यो च्यानल सबैले युट्युबमा गएर सर्च सब्सक्राइब गर्नुहोला। सबैजना हाम्रो युट्युबमा जोडिनु होला। टिकटक, फेसबुकबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबै लाइक, कमेन्ट, सेयर गर्नुहोला। ज्ञानवाणी पुण्य मिल्छ। सबैजना जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँ फलो गर्नुहोला, सबैजना जोडिनु होला। लगभग हाम्रो 5700 5800को परिवार फेसबुकमा पनि पुगिसकेको छ। जीवन न्यौपाने गुरु नाम गरेको फेसबुक र जीवन गुरु 99 नाम गरेको टिकटक, यो सबै जहाँ जहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ यहाँहरू सबै जनाको विशेष गरेर आजको दिन सुखद रहोस् भन्दै म भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि भने बिदा दिनुहोस्। जय हिन्द।